आज हामीहरू भगवद् गीता अध्याय 1 को श्लोक 14 मा छौँ। भीष्म पितामहले आफ्नो शङ्ख बजाइसकेपछि पाण्डव सेनाबाट श्वेत अश्वहरूले तानिएको दिव्य रथमा विराजमान भएका माधव र अर्जुनले आफ्नो दिव्य शङ्खहरू बजाए। श्लोक यस्तो छ: तत श्वेतै हरैयुक्तै महती स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतुः भनिएको छ। कौरव सेनाको घोर गर्जन क्रमश मन्द हुँदै गइरहेको थियो। त्यसपछि पाण्डव पक्षबाट भव्य रथमा सवार माधव र अर्जुनले निडरताका साथ आफ्ना शङ्खहरू फुक्नुभयो। यो आवाजले पाण्डव सेना एकदमै उत्साहले भरियो। यहाँ सञ्जयले माधवलाई सम्बोधन गर्नुभएको छ। यो दुई शब्दको संयोजन हो। मा जसको अर्थ लक्ष्मी अर्थात् समृद्धिकी देवी हो र धव भनेको पति हो। लक्ष्मी देवी विष्णुको पत्नी हुनुहुन्छ, जो कृष्णका अनेकौं स्वरूपहरूमध्ये एक हुनुहुन्छ। यस श्लोकबाट यो सङ्केत पाइन्छ कि पाण्डवहरूसँग समृद्धिकी देवी लक्ष्मीको कृपा छ, जसले गर्दा उनीहरू युद्धमा विजय भई आफ्नो राज्य पुनः प्राप्त गर्नेछन्। राजा पाण्डुका छोरा भएकाले पाँचै भाइलाई पाण्डव भनिन्छ। यस श्लोकमा भने अर्जुनलाई पाण्डव भनेर उल्लेख गरिएको छ। अर्जुन पाँच भाइहरूमध्ये तेस्रो र अत्यन्तै बलशाली योद्धा हुनुका साथै अद्वितीय धनुर्धर पनि थिए। उनको भव्य रथ अग्निदेव अग्निले उपहार स्वरूप प्रदान गर्नुभएको थियो।